नागरी फार्म चिया कमानको डायलग ओपन गराउन सभासद तथा श्रमिक सङ्गठनहरूको संयुक्त सभा पहलबारे जानकारी गराउनको निमित्त गरियो गेट मिटिङ। लोहिया कम्पनीको स्वामित्वमा रहेको चामोङ ग्रुप अफ गार्डन अन्तर्गत नागरी फार्म चियाबारी गत केही दिनदेखि अचल अवस्थामा छ। बोनसको प्रतिशतलाई लिएर विवाद चुलिएपछि एकाएक अचल बनेको चियाबारी सुचारू गराउने विषय लिएर जीटीए सभाध्यक्ष तथा नागरी धजे समष्टि सभासद अन्जुल चौहान अनि एकाधिक दलका श्रमिक सङ्गठनहरू लागि परेका छन्। यसै सन्दर्भमा एउटा आकस्मिक सभा हिजो सम्पन्न गरिएको थियो। उल्लेखित सभाले लिएको निर्णय तथा सङ्गठनहरूले के कस्तो प्रकारले पहल गर्दै आएका छन् भन्ने बारे जानकारी गराउन चियाबारीका श्रमिक वर्गलाई लिएर एउटा गेट मिटिङ आज सम्पन्न गरियो। आइजिजेएफ श्रमिक सङ्गठन, जोइन्ट फोरम आदिका नेतृत्ववृन्दको विशेष उपस्थिति रहेको सभामा चिया श्रमिकको पक्षबाट पनि सम्बोधन गरिएको थियो। सम्बोधनको क्रममा विमल प्रधान, योगेन थापा तथा सोनाम तामाङले सङ्गठनको पक्षबाट के कस्ता काम हुँदै आइरहेको छ यसबारे विस्तृत जानकारी गराए।
म यस चिया बगानको एक श्रमिक है, मेरो नाम सुजित खवास हो र हिजो नागरी फार्म हाई सेकेन्डरी स्कुलमा हाम्रा 16 नम्बर समष्टिका सभासद अन्जुल चौहानको एउटा अध्यक्षतामा यहाँ नागरिकको प्रत्येक युनियनलाई लिएर एउटा सभा राखिएको थियो। त्यो सभा के थियो भनेदेखि चाहिँ जुन चाहिँ हामीले योभन्दा पहिला हामीले एउटा यहाँनिर 5वटा युनियन, पञ्चायत समिति, पञ्चायत मेम्बर र अन्य उयसहरूलाई वर्करहरूलाई लिएर एउटा सभा गरेर एउटा चिठी हामीले पारित गरेका थियौँ। त्यो चिठी कहाँसम्म पुग्यो भनेर त्यो विषयमा पहिला चर्चा परिचर्चा भयो। त्यो चाहिँ के भएछ भनेदेखि चाहिँ जुन कुरो हामीले त्यस सभा त्यो चिठीमा लेख्नुहुन्थेन, त्यो चिठीले गर्दाखेरि त्यो चिठीको कुनै पनि महत्त्व रहेन रहेछ। त्यो के भने त्यसको पश्चात फेरि यहाँनिर एउटा स्टाफ पक्ष मिलेर एउटा चिठी बनाएर चाहिँ प्रत्येक वर्करलाई चाहिँ वर्करको सिग्नेचर लिने काम भएछ। त्यो चिठी पनि कुनै पनि काम लागेन, त्यो चिठीको पनि कुनै उयो अस्तित्व रहेन। त्यस पश्चात फेरि हिजो हामी बसेर चाहिँ एउटा चिठी बनाएका छौँ र चिठी चाहिँ के छ भनेदेखि चाहिँ मालिक पक्ष र म्यानेजमेन्ट पक्ष र अन्य विभागहरूमा पठाएको छ र आज त्यो चिठीहरू जान्छ। उहाँहरूले चाहिँ चाँडोभन्दा चाँडो चाहिँ डायलग ओपन गरिदिनुपर्छ, यहाँको विषयमा चाहिँ के हो भनेर चाहिँ यहाँको वर्करसँग चाहिँ एउटा वाद विवाद हुनुपर्छ भन्ने विषयमा चाहिँ त्यो चिठी एउटा काटिएको छ। त प्रायः सबै युनियनहरू भेला भएको थियो र त्यो सभा सकेपछि चाहिँ सबै युनियनहरू आज यहाँ आएर चाहिँ सबै वर्करहरूलाई चाहिँ बताउने भएको थियो। तर उनीहरूको कारणवश अब उहाँहरूको केही बाध्यता पऱ्यो होला, त्यो कारणले उहाँहरू आउनु सकेन र यहाँ दुई तिनवटा युनियनहरू आएको थियो, उहाँहरूले त आफ्नो जो मिटिङमा भएको कुराहरू उहाँहरूले राखिदिनु भयो। अर्को कुरो चाहिँ के भन्न चाहन्छु भने चाहिँ यहाँनिर हिजो अस्ति एउटा सिग्नेचर क्याम्पेन भयो है, त्यो जसले सिग्नेचर गर्यो उहाँहरू पनि अन्धोमा गर्यो होला, उहाँहरूले बुझेन होला, कतिवटा कुरा नबुझी गर्यो होला। उहाँहरूलाई पनि म यो मिडिया मार्फत भन्न चाहन्छु, तपाईँहरू नसुर्ताउनुहोस्, तपाईँसँग हाम्रो कुनै पनि गुनासो छैन, तर आज तपाईँको पनि एउटा 4% र 20%को लडाइँ हो र हाम्रो पनि लडाइँ हो। तपाईँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि आएर यसरी नै उहाँहरू समक्ष बसेर यो आन्दोलनलाई एउटा राम्रो दिशाहीनमा पुर्याउनुहुन्छ भन्ने उहाँहरूलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु र स्टाफ सब स्टाफलाई पनि भन्न चाहन्छु, तपाईँहरूले पनि नराम्रो काम गर्नु भएन होला, यो कमानको लागि केही होस् भन्ने हेतु विचारले नै तपाईँहरूले त्यो एउटा चिठी बनाएर एउटा सिग्नेचर क्याम्पेन गर्नुभएको थियो होला, त्यो तपाईँहरूको अब राम्रो कामले गर्नुभएको थियो होला। तर त यहाँ अब एउटा अर्कै प्रकारको मेसेजहरू आउँदाखेरि यहाँनिर एउटा हामीमा अब मतभेद भयो होला। तर तपाईँहरू यस्तो केही नसोचिकन आज त्यो श्रमिकहरूलाई मैले चराउनुपर्छ, त्यो श्रमिकहरूलाई मैले काम लाउनुपर्छ, मैले भोलिको दिनमा त्यो श्रमिकहरूको दुःख सुख मैले हेर्नुपर्छ र त्यो श्रमिकहरूले चाहिँ तपाईँहरूलाई हेर्नुहुन्छ र तपाईँहरू पनि म आह्वान गर्छु, तपाईँहरू पनि यहाँ आएर यसरी नै वर्करसँग एकमुष्ट भएर यो आन्दोलनमा सहभागिता बनिदिनुहुन्छ भन्ने म हजुरहरूलाई यहाँबाट अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यहाँनिर अहिले यति हामी यति छौँ होइन, अरू पनि छ, धेरै श्रमिकहरू छ। म अब कसैलाई पनि तोकेर भन्दिनँ, जतिलाई पनि अब 20% र हाम्रो 4% चाहिएको छ उहाँहरूलाई भन्न चाहन्छु। यदि उनीहरूलाई 20% र 4% चाहिएको छैन भने आएर यहाँ आएर भन्नुहोस्, हामीलाई भोलिदेखि काम खोलाइदियोस्, हामी बाहिर गएर काम गर्नु सक्दैनौँ, हामीलाई कमानकै काम चाहिन्छ, हामीलाई साहेब सरकारले जस्तो प्रकारले काम लाउँछ हामी त्यही प्रकारले गर्छौँ भनेर आएर यहाँ आएर भनिदियोस्। होइन उनीहरूलाई अस्ति सिग्नेचर गरेकोमा डर छ होइन, सिग्नेचर गरेको छौँ, अब हामीलाई मार्छ होला, अरूले सिग्नेचर नगर्नेहरूले भा के भन्छ कि भन्ने डर छ भने पनि उनीहरूले नडराओस्, नडराइकन आओस्। हामी उनीहरूसँग, उनीहरू पनि अब केही मजबुरीले गर्यो होला सिग्नेचर होइन, अब कतिको अब बुद्धि हुन्छ, कतिको हुँदैन, कतिले अब आ भन्ने हिसाबमा ए गरिदिन्छौ भन्ने हिसाबले गर्छ, कतिले होइन म यसलाई पक्का बुझ्छु अन्त मात्रै गर्छु भन्ने आफ्नो आफ्नो धारणा हुन्छ होइन। त्यसमा चाहिँ कोही नडराइकन अब 20% र 4% चाहिएको छ भने सबैजना यहाँ आएर उत्रेकोमा, सबै आएकोमा सम्मिलित भइदियोस्। म त्यति नै भन्नु चाहन्छु सबैलाई, नराम्रो केही भन्दिनँ। अब कसैको मजबुरी हुन्छ, त्यस्तो मजबुरी हुनेहरूले अब साथीभाइलाई मेरो यस्तो मजबुरी भयो म जाँदिनँ है भनेर खबरहरू पठाओस् होइन। अब म स्टाफ सब स्टाफलाई त केही भन्नु चाहदिनँ, किनकि उनीहरूले आँखाले देखिरहेको छ यहाँ के भइरहेको कसो भइरहेको छ हो। उनीहरूलाई चाहिन्छ भने उनीहरू आउँछ होइन। उनीहरूको महत्त्व अब उनीहरूलाई महत्त्व 20% 4%को महत्त्व छ भने उनीहरू आएर लेबरसँग सम्मिलित हुन्छ। उनीहरूलाई त्यो 20% 4%को महत्त्व छैन, उनीहरूलाई साँचिलोपनासँगै महत्त्व छ भने उनीहरू आउँदैन। म त्यति नै भन्नु चाहन्छु।
यति धेरै हेयरफल हुन्छ कि म त दिक्क भइसकेँ। बाथरुम त एन्टी हेयरफलको दोकान नै भइसक्यो अनि मेरो शिर एन्टी हेयर नै रह्यो। त्यसपछि मेरो फ्रेन्डले मलाई रेकमेन्ड गर्यो सोमानी वेलनेसबाट hair gummy packed with zinc and biotin for my hair. अब मेरो बाथरुम भयो एम्टी र हेयर हेल्दी। हेयर गमी उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok. SK life media career guidance. दशौँ वा बाह्रौँ पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइफ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइफ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
গ্রামাঞ্চলের উন্নতি মানে সারা দেশের প্রগতি। রাস্তা, ব্রিজ, স্কুল বা স্বাস্থ্যকেন্দ্র, পঞ্চায়েত প্রধানদের উদ্যোগেই গ্রাম বাংলার সাধারণ মানুষের জীবন এখন অনেক সহজ আর জীবনযাত্রার মান আজ আরো উন্নত। এই প্রধানদের দূরদৃষ্টি, সংকল্প এবং অক্লান্ত প্রচেষ্টায় অনুপ্রাণিত হয়ে দেশের এক নম্বর সিমেন্ট কোম্পানি আলট্রাটেক সিমেন্ট এবার নিয়েছে এক অভিনব উদ্যোগ, যশস্বী প্রধান সম্মান। সহযোগিতায় আনন্দবাজার পত্রিকা। গ্রাম বাংলার উন্নয়নে যারা উল্লেখযোগ্য অবদান রেখেছেন সেই সব পঞ্চায়েত প্রধানদের আলট্রাটেক সিমেন্ট জানায় কুর্নিশ। আলট্রাটেক সিমেন্ট যশস্বী প্রধান হয়ে উঠতে আজই কল করুন 03366716600 নম্বরে আর বিশদে জেনে নিয়ে রেজিস্টার করুন। আবেদনের শেষ তারিখ 25শে মার্চ 2025। আলট্রাটেক সিমেন্টের এই অভিনব উদ্যোগে সামিল হয়ে শরিক হয়ে যান সারা দেশের উন্নয়নের।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.